देख्न सक्नुहुन्छ है सामान बङ्गुरको। के हो र घर जाने दिन खुसी छ त सर। यहाँ अलिकति चिउरा त्यो चिउरा यो हिजो बचेको तिउनसँग खाने हो है। अनि यहाँ डोनर छ, अनि यहाँ चाहिँ सुँगुरको मासु मिसाएको चाउमिन। त्यो भएर अति नै भयो, यहाँबाट त दुई पाइला अगाडि सर्न नसकिने भयो। सो अहिले यहाँ एकैछिन बाले झ्यापको तालमा बाले एक किलोमा एक पाउ त हड्डी लिएर आएको। हेलो हेलो दर्शन नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज पनि बिहानैदेखि पानी परेको परै परेको परै परेको परै परेको परै छ। अहिले भने एकैछिन अड्डेको छ है, तर मौसम चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ है। अहिले चाहिँ बिहानको काम धन्दाहरू सबै जब्बत बनाएर सबै काम कुरोहरू सकाएर नास्ता खान लागेको छु। यहाँ अलिकति चिउरा त्यो चिउरा यो हिजो बचेको तिउनसँग खाने हो है। मासुको चौटो पनि रहेछ क्या अलिअलि। अनि यहाँ डोनर छ, हिजो चियासँग खाएको देख्नुभयो, आज चिया नखाने है। अनि यहाँ चाहिँ पोर्क चाउमिन छ, सुँगुरको मासु मिसाएको चाउमिन भेनाले ल्याइदिनु भएको हिजो। नास्ता भन्दै गर्दा जिनिसहरू त टन्नै देख्नुभयो होला है, लगभग खाना जति नै हुन्छ। तर मैले यसलाई एज अ ब्रेकफास्ट भनौँ न, बिहानको नास्ताको रूपमा खान्छु अनि चल्दिन पर्ने हुन्छ तानसिन, अनि उतै गएर बिहानको खाना खाने हो। ल अब यहाँ नास्ता खानुपर्ने हुन्छ, त्यसपछि अगाडि के के हुन्छ कसो कसो हुन्छ आज पनि दिनभरिको भिडियो बनाएर तपाईँहरू समक्ष ल्याउने जमर्को गरिरहेको छु। त्यही हो, तपाईँहरूले सदा चाहिँ भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। यो काँटाले त नहुने रहेछ, मासु चौटो छैन क्या हो। ए यहाँ एउटा रहेछ, एउटा बोसो चाहिँ छोडिदिएको रहेछ। हुन त मासु जति हिजो छानेर खाइहालेँ, अब अहिले खोजेर कहाँ पाइन्छ र। यो फोर्कले त चिउरा त आउँदैन त, चम्चा लिन जानु पर्यो। एउटा चौटो मासु चाहिँ खाइदिइहालौँ न। सब हानिदिउँ न। सधैँ भिडियोमा मैदा प्रिफर गर्दैन, मैदा प्रिफर गर्दैन भन्ने, अनि चाउमिन डोनट पुरा हानिदिएको हान्दै होइन। तर हुन त भनिरहेको छु मैले, यो डोनट होममेड भएर हो, नभए रेयर एकदम खाँदै खाँदिनँ, खाइन्न भनौँ न। अनि यो चाउमिन र मोमो चाहिँ खाइन्छ भनिरहेको छु। यो पनि रेयरै हो, सधैँ पाइन्न। भेना आएको बेला ल्याइदिनु भएको रहेछ, यतिको भेना चाहिँ चाहियो है, नास्ता बोकेर आइदिने। यो चाउमिनमा पनि सुँगुरको मासु मिसाएको छ है, तर त्यही हो, यो मासु हिजै मैले खाएर सकाइदिइसकेको थिएँ, चाउमिन मात्रै बाँकी छ यति है त। यो चाउमिन खानलाई त यो फोर्कले ठिकै भयो, यो चिउरा त आउँदै आएन, म चम्चा लिएर आइहाल्छु भित्र गएर। बिहान मेलो पराठ त हान्न पऱ्यो है, बजारै छ हो। नास्ता पनि हेभी नै हुने भयो। हुन त अब उहाँ कति बेला पुगिन्छ, के हुन्छ कसो हुन्छ, यो बर्खाको समय हिलो बाटो घरैबाट बन्दोबस्त गरेर हिँड्नु पऱ्यो। चाउमिनमा मासुको चौटा कति सानो हो, हुन त ठुल्ठुला चौटा त हिजो खाइसकेँ मैले। हिजो चिया र डोनट खाइयो, आज तिउन र डोनट।
के को नास्ता आउने अगाडि नै भयो, भातै ल्याइदिनु भयो। मलाई फेरि टु बी भेरी अनेस्ट मोमो पनि मलाई एकदम बासी मनपर्छ, यो चाउमिन पनि एकदम बासी मनपर्छ। तातो तातो how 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 गर्दै खानुभन्दा चिसो एकदम मस्त हुन्छ। यो डोनट र तिउनको कम्बिनेसन मिल्छ कि मिल्दैन, अब मिले पनि नमिले पनि एकै ठाउँ जाने हानिदिइहाल्नुपर्छ। तिउन लगाउने अनि नर्मल्ली चिया र डोनट भन्छन्, आज तिउन र डोनट। पानी बिसायो, पानी अड्डेछ एकैछिन भन्दै थियो अघि भर्खर, फेरि पानी आउनु सुरु गरिसक्यो। यस्तो यो मौसम त अहिले त बर्खा त खतरावाला बर्खा लागिरहेको छ, सिर्फ भुसभुसे फ्यातार फ्यातार मात्रै हो। फेरि यहीँ खोला छ हाम्रो, यहाँ खोल्सा चलेकै छैन। पहिला पहिला पारी आँप खन्न जाँदा पनि तर्न सकिन्थेन यही खोल्सा, अहिले पानी नै हुँदैन, पानी नै बगेको छैन। जबसम्म यो खोला बग्दैन तबसम्म मूल फुटेको छैन भनेर जाने हुन्छ। पानी आइरहेको छ तर उही बाटो हिलो गराउने, काम गर्नलाई डिस्टर्ब गर्ने, शीतल बनाउने, बस। त्यो मूल फुट्ने गरी एकदम झरी परेको छैन है, पर्ला नि अब। हुन त असार भेन लगाइसक्यो, आखिरी हप्ता सुरु भइसक्यो असारको। लास्ट पिन्चुरे बोसो रहेछ है चाउमिनमा। ल अब मस्त मस्त पाराले नास्ता खाइदिनु पर्यो। त्यसपछि बाख्रा कुखुराहरू बङ्गुरहरूलाई यस्तोको व्यवस्थापन राम्रोसँग गरेर चल्दिन पर्ने हुन्छ। तानसेनतिर पानी आइरहेको छ। पानी आउँदाखेरि मलाई एकदम झ्याउ लाग्छ यो चलाएर हिँड्नलाई। अब झ्याउ लाएर के गर्नु, काम परेपछि जान जरुरी परेपछि जान पनि पर्यो है। त्यही हो, अहिलेलाई ट्याक्क खाउँ, त्यसपछि पछिका कुरा पछि नै हुन्छ। तपाईँहरूले भिडियो अगाडि हेर्दै जानु होला है त। नास्ता सास्ता टन्न खाएर अनि बाख्रा सुँगुरहरूलाई पनि खानाको व्यवस्थापन मस्त मस्त पाराले मिलाइदिएर होइन, जब्बत बनाइदिएर म घरबाट निस्केको है। अहिले पानी हल्का अड्डेको छ, अड्डेको भन्दा अलिअलि फिसफिसे जस्तो परिरहेको छ। यो फिसफिसे पानी रोकेला र जाम्ला भनेर पर्खिने भने कतिखेर कतिखेर फेरि यत्तिकै जानुपर्ने हुन्छ। धेरै भिडियो गराउनु पनि यो मोबाइलमा पानी पस्यो भने फेरि फाल्टै पीडा हुन्छ। त्यही हो है त साथीहरू। ल अब ट्याक्क लाएर तानसेनतिर जाउँ। अब अगाडिका मोमेन्टमहरूलाई पनि कैद गरेर तपाईँहरू समक्ष लिएर आउने नै छु है त। अहिले गाउँको माहौल यस्तो छ है, डाँडा काँडामा कुहिरोले छपक्क ढाकेको छ, पानी आइरह, चिप्लो छ। यता भिडियो बनाउनु चक्कर माछा मारिएला भन्ने डर। घर नास्ता खाएर आइयो।
हिजो धेरै भेटाउँछ सुने
यहाँ बोईको घर आउँदै गर्दा यो हड्डी हड्डी भयो भने फेला पाऱ्यो है चुस्ने।
सुँगुरको भन्न नानी त्यो
त्यो पनि खस्यो यार, मासु दाल भयो।
नानी
टिप्दैन।
साला बोसो खाने मान्छेलाई पुरै हड्डी मात्रै यार, कसम नभए यार।
होइन कि हिजो मासु दियो
यो त दिएको भन्ने मात्रै भयो।
यहाँ बसाउँदै
भयो खाऊ खाऊ।
करङ
तिमीले उसले त त्यो
यो अलि पहिले थाहा भए त म घर नखाइकन आउँथेँ नि। चिउरा मजाले खाइयो मजाले।
भात खान्छ हो त दे
बोसो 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 खाने मान्छेलाई हड्डी हड्डी छ, यहाँ चुसेर जानुपर्ने हुन्छ।
हिजो खाइयो त अहिले बसो भएको
ल यहाँ बोईको घर आइरहेको छु, भाइ पनि आछन्, यता सबैले खाना खाइरहेछन्, दिदी बोईहरू। मैले अब यो ट्याक्क चानो चानो खानुपर्ने हुन्छ।
त हिजो आँदैन खाएको त सेतो त किन के अहिले
भयो कि त रातो त खान्न है छ, देखियो पुरै हड्डी हड्डी, यस्तो पुरै हड्डी छ यो त।
बाल अझै जान्छ। मैले बालाई
यो पनि हड्डी होइन,
बोसा
यसले बोसो खान्छ नि हिजो
यो पनि हड्डी।
यहाँ बोसा हाल्दैछु मैले।
मैले भनेको नि हिजो कहाँ छ हड्डी कस्तो सही मासु छ भनिदिन्छ
ल भयो भयो, खाऊ तिमी।
पैसा हालेपछि त मासु मासु फेरि पिस मासु माग्न पर्छ नि, होइन?
मासु सोलेर ल्याउनु पर्छ नि।
बा झ्यापको तालमा गयो
होइन, करङको करङ हो क्या।
बाले
औ करङ होइन, यो करङ हड्डी आएको हुन्छ।
रक्सी दालमा जस्तो भए पनि भयो।
झ्यापको तालमा बाले पैसा ल्या। अनि यो आधी किलोमा यत्रो हड्डी भने यो एक पाउ त हड्डी छ।
हिजो पनि दियो क्या, हिजो पनि बालेको
एक किलोमा
1 किलो मासुमा
1 किलोमा एक पाउ त हड्डी लिएर आएको आफूले रक्सी
धेरै उहाँले एक पाउ भने।
नानीले हिजो मासु ल्यायो।
यस्तो हो क्या, रक्सीसँग खानालाई चाहिँ चुस्न सकिनुहुन्छ भनेर घर खाएर आएको।
आफूले चुन्नु सक्नु।
सुँगुर भनेपछि त क्याप कि क्याप खाइदिने है, नेक्कट खाइरहेको है मैले।
त्योभन्दा त अस्ति बाख्रा मासु मोटो थियो।
चिउरा भात खा भन्दैछन्, खान्न। यो ट्याक्टर खानुपर्छ, फेरि जानुपर्छ।
हँ?
भात खान्छु।
भात त नै
आ छोरी पकाएको छ।
चिउरा हो।
त्यो चामल छैन क्या,
यो मलाई धेरै दिएको के अहिले त सधैँ बासी भात।
चामल छैन क्या दिदी?
अत छोरी पकाउँछौँ कि सधैँ बासी भात।
ल यता यो हड्डी हड्डी झिक त ल, यो तिमीले चुस त
नास्ता खानु
म खान्छु।
हात है,
निहुरो छैन।
ए न्याउरा भन्नु।
यो हड्डी हड्डी तान त तिम्रो त्यो काम छैन क्या पुरै
यो मात्रै हो है।
माफी बसालेको
हड्डी हो कि सबै खाऊ त पनि तिमीले हातले चुस न, मैले यहाँ भिडियो बनाइहालेँ।
बासी भात रहनु।
न्युरो।
भयो। म
ए नास्ता नखाए भोक लाग्यो होला क्या।
नेक्क टानिदिने हो मासु भनेपछि त अनि
आमा फेरि
नास्ता खानु
देखिहाल्नु भयो है घरमा कति नास्ता खाएर आएको मैले होइन, तर यहाँ पनि मासु भेटा परेपछि नाइ भन्ने कुरा हुन्न, खाइदिइहाल्नु पर्ने हुन्छ।
मोटाइएर नास्ता खानु।
ढिलो ढिलो भइरहेको छ, र पनि मासु फेला परेपछि त खानु पर्यो।
लिएन मलाई ल्याउ न मुही बानी पानी बानी के हो?
उहीँ जाने हो भात खाने म, त्यही भएर
मैले त ल्याइन।
मैले
हजुर पानी खान्छु ले।
खाएँ अलिअलि अलिअलि छ अझै त्यही झेलमा राख्यो। घामै लागेन त, घाम लागेको बेला हो कि यति चिनी हालेर खाने, घामै लागेन। भात खानु उहीँ जाने हो कि म, त्यही भएर यहाँ चिउरा भातमा आएको।
यता लिएर आउनु।
मासु त छोड्नु भएन होइन।
भएन भएन।
ल आज लिएर आउनु।
ए कहिले आउँछन् कान्छी? ए लिएर आउने।
भ्याइयो आज एकदम।
ल एकछिन यो मासु होइन, एकदम त भोलि भ्याइन्छ। आज ल्याउनु। अब के दिन दिन चिउरा खाइरहने मैले,
घर एक्लै भएर चिउरा खाएर
आज भात खा,
भात खान त्यही भएर उहीँ जाने आज।
आज टन्न खाएर हिजो फेरि भोलि तक्ला हुन्छ।
पर न त लिएर आउने,
साँझ यता भएको छैन।
कोही
सानो डर लाग्छ हिँड्न। ल अब एकैछिन यता बाबुहरूसित गफ गर्दै यो मासु खाइदिउँ, मासु भन्दा पनि हड्डी चुसिदिउँ, खाने जस्तो छैन चुस्ने, अनि त्यसपछि निक्लिन्छु है त।
डर लाग्छ अरे।
ल यहाँ म तानसेन आइसकेको छु दाइको घरमा। घरबाट हिँडेदेखि नन स्टप पानी परेको परै परेको परै थियो। ठ्याक्क यहाँ आउँदै गर्दा पानी रोकिसकेको छ है। उता माहौल यस्तो छ, देख्न सक्नुहुन्छ है। तल रुजेर पोचोत भएको है, पुरै रुज्यो। त्यो प्लास्टिक ओढेर पनि ज्यादै प्रोटेक्सन दिएन हो। हुन त ठुलो हेभी रेन परिरहेको थियो नि त, लगातार पानी परिरहेको थियो, त्यही भएर पनि होला। अब यहाँ आइसकेको छु, अब एकछिन रेस्ट गरौँ अनि यस्तो गर्नुपर्छ, त्यसपछि निक्लिने हो घरतिर। हट यस्तो छ है माहौल चाहिँ, चट्ट लार पानी चाहिँ फमरस्सै बिसाइसकेको छ। अलि माथि माथि आउन्छ नि त, परिरहेको थियो फेदर फेदर, यहाँ आउँदै गर्दा त बिसाइसकेको छ। घाम पनि लाग्न लाग्यो क्या, के को घाम लागोस्, पुरै कुहिरोले ढाकिरहेको छ। ल ल अब यता आएर ट्याक्क लाएर खाना खान लाग्यो।
बोसो दाजुको।
देख्न सक्नुहुन्छ है सामान बङ्गुरको यता दाल छ, यता बसाइछन्। ल है अब चट्ट लाएर खाइदिइहाल्नुपर्छ खाना। ए त्यो फेरि दालै हाल्नु बिर्सिन्छ जहिले पनि मैले दाल चाहिँदैन कि के हो र, घर जाने दिन आएर खुसी छ त सर।
मासु दिदी लाग्छ। म दुखी छु, बस्नु मन लाग्दैन।
99 सब जाने छ अनि बल्ल पैसा आएको आज।
रस निकालेको क्या मुखबाट,
मलाई नदेखाउने, म यहाँ यस्तो हालतमा बसेको छु।
के अरे
जस्तो भयो नि थुक नलिने।
उहाँले पेट फुटिँदैन।
मेलामा उइन्छ चप्पल यो घरबाट लाउनु 2 वर्ष पऱ्यो मेलामा
त्यही भएर मैले घरमा नास्ता मात्रै खाएर आएको के, देख्नुभयो नि उहाँ होइन, यहाँ मजाले।
400-500 मा त ऊ जितेर राम्रै पाउँथ्यो त।
त्यहाँ मेलामा किनिदिएको कि
यस्तै त हो नि, यही त हो नि 400
यही हो एक त मेरो त्यो निलो मेरो
हो कि 500 हो क्या यो त।
यता फ्यामिली गफ पनि चलिरहेको छ है, गफ गरे पनि आफू त खाने हो।
मम्मीले नि
यस्तै हो क्या 500।
चेन बिग्रियो मेरो के अरे लाउने दिन त
फर्काउन आउनु पर्थ्यो नि।
मेलामा
फर्काइदिन्छ अरे मेला, त्यहाँ मेला लाग्नुन्जेलीमा त फर्काइदिन्छ।
फर्काइदिन्थ्यो त।
अनि त्यो दिन लाउनु पऱ्यो नि, कति दिनपछि लगाएको अनि
त्यो दिन नलागे त हुन्छ के अरे।
ओहो कत्रो यार,
मैले लिएर आएको 800 भएको मेरो त्यो स्कुले जस्तो भन्थ्यो नि, त्यसको कपडाको सफ्ट हेर्नु कति राम्रो छ।
कति राम्रो छ त नरम।
कस्तो मस्त छ है।
होइन कि त्यो के गरे कलर पनि त चुज गर्नु पर्यो त्यो स्कुल ड्रेस जस्तो चुज गर्ने हो त।
ल अब एकछिन मस्त मस्त पाराले गफ गर्दै खानुपर्ने हुन्छ है।
यता मैले गर्ने
गफ गर्नु आयो यता छौँ। ल सानो दुई शब्द राख्दै नि त, आज घर जाने दिन कस्तो छ?
अनि जानु मन यहीँ बस्नु।
यो अचार पनि रहेछ।
99 सोप घुमेर गएर।
यही छ त्यो 99मा।
99 हो उहाँ थियो के अरे अस्ति न, होइन अस्ति न उहाँ थियो त्यो
कहाँ र 99?
ए
400 600,
ल अरे त्यो पिपल हो।
अँ
पिपल होइन के
ए
400 600 हो त्यहाँ त।
यहाँ त बाख्राहरू के पाइने तल 99 सब हे पिपल।
400 600मा होइन के तलै छ के
ए
के अरे एचके के अरे
यहाँ
एचके स्टोरमा यता।
एचके स्टोर।
जान्छ भन न।
आज
आज त फेरि
थाल पनि रङ्गे छ है यहाँ, रागे थाल।
अङ्कललाई मात्र पठाउने हो कि आज पनि?
आज फेरि अब जान्छ फेरि भनेर चाहिँ आज दुई नै छोड भने
होइन, आज पनि अङ्कललाई मात्र पठाउने हो।
दुखिरहेको छ नि, के भन्नु, दुखिरहेको के झार त।
अझै त अस्ति जस्तो गरेको हुन्थ्यो फेरि फेरि
यहाँ नभनेको नि जहिले एउटै कुरा भएको कुरा नै के भन्नु नि, यहाँ भएको कुरा के सुनाइरहनु भनेर।
काटेको होला कि
यहाँ घोप्टो परेर खान मिलिरहेको नि यहाँ
पिर्का ल्याइदिएको मिल्छ।
ल्याइदे।
पर्दैन।
होइन कि अब त त्यो भयो है। अब
अझै राखिदिउँ नि, त्यो मासु छ त, देऊ के
खाने
ल खान्न भयो, उहाँ पनि खाएको, घर पनि खाएको,
देऊ देऊ
म त मिर्चा खानु मन लाग्यो, मासु देख्दा नि अचार पनि।
देऊ।
बोइका पनि पकाएको छ, हड्डी हड्डी थियो त्यही पनि त्यत्तिकै खाइदिएको।
कसले दिएको
यति थियो त्यो त घर त मिसिया मात्रै थियो, बोसो त थिएन, दुब्लो सुँगुर भएर तारेको थियो।
मलाई मार्नु
त्यो मिर्चा मिर्च मात्रै त्यो हड्डी मात्रै दुई पिस त्यो राम्रो त।
आजभोलि त मलाई नि मासु त के गरे आजभोलि पनि के भएको सुँगुरको 2-3 बोसो खान मन लाग्छ, मिसिया त झन् मिठै लाग्ने।
युजनले मिसिया मिसिया मिसिया।
दिपकलले पनि 3-4वटा मिसिया दुईवटा क्या बोसो खायो।
नै दिपकलले बोसो खान्छ, दिपकलले बोसो खान्छ।
त्यसले त बोसो खान थाल्छ।
मासु चाहिँ मजाले खानुपर्छ।
लास्टमा त मिसिया एउटा राखेको थियो, तुर्दैन भन्थ्यो, त्यहाँ तुर भने
दुइटा बरु
भात त सधैँ खाइन्छ, मासु कहिले कसो हो नि त, त्यो मासु फेला पारेर मासु मात्रै खानुपर्छ।
बोसो होइन, आज सन्चो भएकोले आज
हड्डी मनपर्छ क्या मलाई त, कुखुराको सिक्ला, कुखुराको खुट्टा के कुखुराको खुट्टाहरू पनि मनपर्छ मलाई त।
भेन लाग्यो,
अन्डा नि खानु ए 2 दिन मासु खानु नपर्ने त्यहाँ अन्डा उसिनेर खानु।
खुब खुसी भएन।
मलाई आज कस्तो बनाएको, मलाई त्यो
यिनलाई सानालाई त के नपुगे नपुगे चाहिँ भालाई यहाँ बस्दा त
काम नपुगे नपुगे त्यो भाउला भनेको कि हो, त्यही घुमाइ घुमाइ नै भन्नु लाग्छ।
गदालाई गदालाई भारी पुगेको छैन भन, गदालाई भारी पुगेको छैन।
मलाई फेरि स्काभेटरलाई जस्तो भयो यार, काम धेरै भयो।
अहिले त घर घर थाहा हुन्छ काम कति छ त्यहाँ, घुर भन्ने नि एक पाथी होला,
घुट बढाउन त पानी आएकै छ त,
भित्रको त बढाउनु पर्छ नि।
भित्र भित्र गएको म।
भित्रै गएको छैन।
भान्सा एकचोटि आगो फुकेको चुलो चुलो भत्कियो होला।
त्यहाँ ढाकेर राख्नुपर्छ नि त।
हो
खाना पकाएको हिजो मात्रै हो, एक दिन पकाएको अब कति भान्सा बिग्रियो होला।
तरकारी पकाए पनि जसरी भए भत्काउनु हुन्छ कि दाउरा यसो गर्ने कि दाउरा यसो गर्नुहुन्छ,
त्यो चुच्चोले हान्ने।
त्यहाँबाट ऊ फेरि भिडियो फेरि यसरी आफैले काम गरे जस्तो बाबु सबै।
त्यही हो टार्नु के उहाँले त्यो काम गर्नेको बुढी त अल्छी रहेछ क्या हो, कति काम गर्छ बिचराले भन्ने। आफ्नो खुसीले बस्यो घर।
गफ लागेन है गफ।
हाम्रो यता सबलाई थाहा छ कि त्यो के गरेको दिदी नपारेको भने उसले के अरे रिता दिदीले जहिले यसरी आफैले काम गरे जस्तो अहिले गर्ने भन्दै भनेको थियो
दिदी बहिनीका कुरा चलिरहन्, अब म खाइरहेको।
उता नजान्नेले त्यही त गर्नेको बुढी अल्छी रहेछ क्या बिचराले, कति घाँस काट्ने पकाउने गर्छ।
सबै। त्यही भएर त कान्छी मौसीले के भनेको भान्जा करेला
क्याप्सनमै।
गफ सुन्नु है, गफ सुन्नु दिदी बहिनीका।
पाक्यो भनेको होइन र, त्यो भन्न आए बुढी बजेर भन भान्जा करेला पाक्यो भनेको कानमा आएर
करेला कत्रो कत्रो भयो।
करेला हो कि त्यहाँबाट अझै अनि अझै आएको के हो भनेको के भनेको
गफ लाउनु भएको दिदीहरूले। यतापट्टि देखिन्न के, घामभित्र आएको भएर यता देखिन्न, यता अलग देखिन्छ।
के हो त भनेको के म बिर्सेँ।
होइन यता अर्को बोलाउन आएको, बोलाउनु निम्त बोलाउन आएको थियो मार्केट भरेर त होइन दुःखमा छन् फेरि बोलाउन नि भनेको अरे सानो।
मासु भात बराबर है, है भातभन्दा मासु धेरै खाइयो क्या।
करेला मिठो भयो।
फेरि आज घर पनि त हेर्दै हानेर आएको नि त, त्यो अलि अलिकछिनपछि खाना पऱ्यो भनेको त तकारिदिइहाल्यो, तकारिदिएपछि खाना परिहाल्यो। ल अब मस्त मस्त पाराले गफ गर्दै खाना खानु पऱ्यो। खाना खाएपछि फेरि बस्नु छैन, सुइकिहाल्ने हो है। गाह्रो छ गाह्रो।
जति बस्ने आफै गएर गएर बस्ने
गएर घाँस काट्नु पर्ने कि छ घाँस
अब आन्टी गएपछि त फेरि
राजा घरको।
डर
कस्तो जान्छ घाँस काट्ने मैले हो।
थपक्कै केही गर्नै पर्दैन, थपक्कै।
बुट्टा चढ्ने कि मेरो एउटा डिसएडभान्टेज भने त्यो बुट्टा चढ्नु
अस्ति त मलाई ए अस्ति म त बेसरी बाबु बेसरी सिकिस्तै भएको भइसक्यो भनेको त मैले त।
यसो हेर्दा त कोचबिहार त।
कस्तो भयो कस्तो अहिले पनि यहाँ घोप्टी परेर भात खान मिलेको छैन क्या मलाई।
बाइक चलाएर अनि त्यो मोबाइलमा समातेर माथि चढाएर
आज त लिन आउँदा त बेसरी।
खुब खुब बोले है, भिडियो पुरै हालिदिन्छु तिमीलाई।
नाइ।
गफ लाउने हो,
भयो के
मोटा आएछ नि त कान्छी त।
कोपीलाई यति बोली मासु
अब चक्कल मारेर खाँदा खाँदा टाइट भयो यार भुँडी।
पानी नउसो गरेर छिटो जाऊ। अब कति बज्यो दिक्क लाउँछ, दिक्क लाउँछ।
पानी हो बेला छिटो छिटो गयो भने छिटो जाने।
अब उयो डाँडपट्टि भए म हिँड्नै पर्ने होला त्यसो।
हिँडेर जाऊ कि जबरजस्ती जाऊ,
त्यही पनि पानी नआएको बेला गएपर्छ नि।
अहिले चुप्प लाग्नु लाग्छ कि कहाँ कहाँ बाटो बिग्रेछ भन्दा नि चुप्प लाएर बस्नु त।
अँ
अहिले कहाँ कहाँ
अहिले हिँड्न पऱ्यो भने म त फेरि फनक फर्किँदा फेरि
फेरि फर्केर
त्यही जान्न भनेर होला नि।
सिधै आन्टी
त्यस्तो बेर भएको फेरि
अनको
सिधै यतै आउनु के बेर कतै बाटो बिग्रेछ भने।
दिक्क खुसी हुन्छ फेरि। हो
कति बेला जान्छु वा एक घन्टा।
कति बेला जाने हो नि घरे।
अँ हजुर।
केलाई
मोबाइल हेर्न पनि के
अनि त्यो मोबाइलै खेलाउन तिमी बसेको के अर्थ भयो त?
अनि आउने बित्तिकै पढ भन्ने एक घन्टा त टाइम पाउँछन् बिचरा, घरमा 2 बजे भनेपछि आउँछन् अर्को मितिर आउँछन्।
दिदीको नजिक भएपछि त कसो गर्छन् सुन्नु।
आउँछन् अँ
त्यो मासु भात खाएको पनि पुरै निकाल्दै लाने गर्छन्।
कति घिन लाग्छ पछि मलाई त बस्दिनँ घिन लाग्छ।
गाह्रो छ है गाह्रो।
त्यो चामलको भात पनि आँटो जस्तै भयो।
अलिक मासु भएपछि आँटो झन् कति मिठो हुन्छ कि उहाँ त।
तर ए भात भइसक्यो, मासु अझै बज्दैछ।
त्यही भएर होला नि आँटो जस्तो बनाएको।
बाँकी हुन्छ नि मासु छ त।
गफ सुन्दै है पुग्यो दाइ। ल खाना पनि सकिसक्यो है,
मासु।
मासु भएपछि अरू चाहिँदैन मलाई। हैट उहीँ तानसेनबाट हिँड्दादेखि नै शरीर गोरुङ्गो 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 भइरहेको थियो। अनि आकाशबाट पानी चुला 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 जस्तो पनि भइरहेको थियो। देख्न सक्नुहुन्छ है उता तानसेनतिरको हालखबर यस्तो चाहिँ कालै निलै भएको छ आकाशमा। अनि पानी पऱ्यो भने झ्याउ हुन्छ भनेर बाटोतिर शरीरलाई हलुङ्गो गराइएन। धन्न यहाँ आउँदासम्म पानी परेन। अब त गाउँ पनि आइसक्यो होइन, गाउँमाथि डाँडामा आइसकेको छ। त्यही भएर अति नै भयो, यहाँबाट त दुई पाइला अगाडि सर्न नसकिने भयो। सो अहिले यहाँ एकैछिन रेस्ट भन्दा पनि उही शरीर हल्का गर्ने रेस्ट गर्दैछु। आमामामा पानी पर्छ कि जस्तो भइरहेको थियो, झन्डै यहाँ आउँदासम्म परेन। अब त परे पनि केही फिकर छैन। यो नलाउने पनि बतासले हानेर हैरान यो चिसोमा। अनि एकैछिन रोकेर उभिनु पर्छ, बस्नुपर्छ, फेरि यत्तिकै गरम भइसकेको हुन्छ, भइरहेको हुन्छ। ल है डाँडामा क्या मस्त मस्त शीतल शीतल के रे ए त्यो तेल कम भएर के अरे शीतल शीतल बतास खान पऱ्यो एकछिन, अनि त्यसपछि निक्लिनुपर्छ। है वहाँबाट नन स्टप आउँदा आइया बाटो चिप्लो त छैन त, त्यो घ्याग्रा घुग्रो घ्याग्रा घुग्रो छ, अरू केही छैन। अब गाउँघरको बाटो यस्तै नै हो। ल अलि राम्रो बाटो त तल देख्न सक्नुहुन्छ, छेर्लुङ है त्यो तल। यहाँबाट त मैले कति भिडियो बनाएँ, पहिला पहिला अगाडिको भिडियो हेर्नुभएको भए तपाईँहरूलाई अवश्य थाहा नै छ है। यो कालीगण्डकी करिडोर अनि यो तानसेन नगरपालिका वडा नम्बर 13 छेर्लुङ बस्ती। कालीगण्डकी बगिरहेछिन्, रातो रातो कालो कालो भएछन्, पानीको प्रभाव परिसकेको छ, गण्डकी बढिसकेको छ। ऊ वहाँ यही रानीमहल, रानीमहल त देखेको छैन, त्यो पुल देखिएको छ, त्यही हो। अनि पारी पारी सटुका पिउँगा लसर्गा, ऊ पारी आलमदेवी। ल शरीर पनि हलुङ्गो गराइयो, एकछिन बतास पनि खाइयो, हावा पनि खाइयो, अब चल्दिन पर्ने हुन्छ। ल फाइनल्ली आफ्नै निजी निवासमा पनि आइसकियो। अहिले भने ट्याक्क लाएर बिस्तारै मन्द मन्द घाम लगाइरहेको छ, बुड्दो घाम भनौँ न, ऊ पश्चिमतिर पुगिसकेको छ। डल्ली हिछाना इलाको नि तकलाप ओइ हबिबी यल्ला सुफ होइन